समाजवादी मोर्चाको यो जनप्रदर्शन सकिएपछि कार्यक्रम स्थलमा रहेको पानीका बोतल लगायतका फोहोरहरू यतिखेर वाइसीएलका नेता कार्यकर्ताले उठाइरहेका छन्। आफूले गरेको फोहोर आफै व्यवस्थापन गरौँ भन्ने नारासहित मञ्चबाटै घोषणा गरेपछि यो अहिले सरसफाई कार्यमा लागिरहेका छन्। हामीले यतिखेर तपाईहरूलाई देखाइरहेका छौँ।
हामीले गरेको फोहोर हामी आफै सफा
वाइसिएलको यता होइन, वाइसिएलको यता भनेन, वाइसिएलको यता
यो उठाएर चाहिँ कहाँ लगेर व्यवस्थापन गर्ने हो?
यो उठाएर गाडी आउँछ अहिले।
हाम्रो चाहिँ यो फोहोरको गाडी आउँछ, हामी त्यसलाई व्यवस्थापन गर्छौँ।
महानगरले 1 लाख जरिवाना हान्छ भन्ने थाहा पाएर हो कि तपाईँहरू?
होइन, त्योभन्दा अगाडि हामीले नै गरिसकेका थियौँ। हाम्रो यो वाइसिएलको चाहिँ के छ भने हामीले गरेको फोहोर चाहिँ हामी आफै सफा गर्छौँ भन्ने अभियान हो, हामी कसैको भर पर्दैन। सायद त्यो चाहिँ हुनसक्छ, किनभने हामीले आफै सरसफाइ गरेपछि त्यो भन्ने बाटो पनि भएन नि त, होइन? त्यो भएर हामी चाहिँ यो आज गरेको कार्यक्रमको फोहोर चाहिँ हामी चार पार्टीको चारैतिर भाग लगाएको छौँ। यतापट्टितिर विप्लवको, उतापट्टितिर समाजवादी र यता हामी वाइसिएलको छौँ। हामी यो पुरै क्लियर गरेर सफा गर्ने। हस् त, धन्यवाद।
सफाइ सुरु भयो अब। होइन, हामी सचेत छौँ, हामी हाम्रो दायित्व सम्झेर हामी आफैले सफा गर्दैछौँ।
र्यालीमा प्रयोग गरिएका झन्डा अनि यी डन्डीहरू र पानीका बोतलहरू जति पनि फोहोर यो कार्यक्रम स्थलमा रहेका थिए ती सबै उठाएर व्यवस्थापन गर्ने कार्य यतिखेर भइरहेको छ।
वाइसिएल टोली पन्ध्र ल्याएन क्या हो?
हजुर, के गर्नु यहाँ अब सफाइ फोहोर गरेर हिँड्छ अनि सफा त गर्नु परिहाल्यो नि, होइन र? सफा गर्नुपर्छ नि, आफूले काम गरिसकेपछि पक्का गर्नुपर्छ।
हो नि,
त्यो भएर सफा गरेर हिँड्ने हो। त्यो खै थियो थिनु त अब एक कता कता हुलमुलमा थोरै मान्छे भए पो, धेरैमा त अनि पञ्चको व्यवस्था गर्नु सक्यो नि, आफै पञ्च बनिने।
रहन्छ।
पानीमा यो आज अलिकति व्यवस्थापन भन्दा नि बिर्सिया रहेछ, बिहान लिनु चाहिँ लिएको, त्यो साथीहरूले ल्याउनु भुले जस्तो लाग्यो। केही फरक परेन, हामी एक दिन सङ्घर्ष गर्न सक्छौँ।
मारामारै पऱ्यो त, त्यहाँ घर पनि चलायो अरे एउटा घर।